हेलो साथीहरू, आज मैले नयाँ तरिकाले बोडीको दालको रेसिपी लिएर आएकी छु। बोडीको दालको करी ग्रेभी बनाएकी छु। हजुरहरूले पनि यो एकचोटि ट्राई गरेर बनाएर पनि खान सक्नुहुन्छ। एकदमै सजिलो तरिकाले बनाएकी छु, एकदमै मिठो हुन्छ। यो बोडीको दालको करी ग्रेभी बनाएकी छु अनि हजुरहरूलाई अब म बनाउँदैछु, हेर्दै गर्नुहोला। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। आज मैले बोडीको दाल बनाउँदैछु। कसरी बनाउँछु, यो एकदमै मिठो लोकल बोडीको दाल हो। अब म यो दाललाई पहिला भिजाउँछु राम्रोसँग। यसलाई सफा गरेर ल्याइसकेकी छु। यो दाललाई भिजाउनु पर्छ। अब म अर्को कटोरी चेन्ज गर्छु। यो ठुलो कटोरीमा भिजाउँछु किनभने यो भिजाएपछि यो फुल्लिन्छ। अब मैले यसलाई यसमा राखेँ। यो बोडीको दाल एकदमै मिठो हुन्छ। यो बोडीको दाललाई पनि मैले नयाँ तरिकाले पकाउने छु। अब यसमा पानी राखिदिन्छु। पानी राखेर 4-5 घन्टा मैले यसलाई भिजाउँछु। हजुरहरूले अझै चाँडै भिजाएर खान मन छ, हतार छैन भनेपछि यो दाललाई तातो पानीमा भिजाएर 2-3 घन्टा राखेर खान पनि सक्नुहुन्छ है त बनाएर। अब म यसलाई पखाल्छु राम्रोसँग, यसको पानी फाल्छु। यो बोडीको दाललाई मैले 2-3 पानी पखालिसकेकी छु। अब म फेरि यसमा पानी राखेर भिजाउँछु। यो मैले चाहिँ यो चिसो पानी राखेर भिजाएकी छु। हजुरहरूले तातो पानी राखेर पनि भिजाउन सक्नुहुन्छ, 2-3 घन्टा भिजाएर पकाएर पनि खान सक्नुहुन्छ। मैले चिसो पानीमा भिजाएँ किनभने मसँग अझै टाइम छ। हजुरहरूलाई हतार छ भने 2-3 घन्टा भिजाएर तातो पानीमा भिजाएर यो बोडीको दाललाई बनाएर पनि खान सक्नुहुन्छ। अब मैले पानी राखेर भिजाइसकेकी छु यो बोडीको दाललाई। अब म यसलाई यत्तिकै छोडिदिन्छु, यो दाल भिज्दै गर्छ अनि पछि म पकाउँछु। यो दाल भिजेर फुल्लिसक्छ अनि पकाउने लायकको बन्छ। अब यत्तिकै छोड्नुभन्दा मैले यो दाललाई प्लेटले छोपेर राखिदिन्छु। अब म यो पकाउने टाइममा हेर्छु। अब यो यत्तिकै छोडिदिएँ, पकाउने टाइममा चाहिँ भिज्छ अनि मैले पकाउने छु अनि देखाउने छु। दाललाई मैले भिजाएकी थिएँ। अब म यसको प्लेटलाई खोल्छु। दाल लगभग भिजिसकेको छ, एकदम राम्रोसँग भिजिसकेको छ। अब म यसको पानी फाल्छु। यो बोडीको दालको पानी पनि मैले सबै फालिसकेकी छु। अब म यसलाई पकाउनतिर लाग्छु। यहाँ मैले प्रेसर कुकर ल्याएकी छु। अब म यसमा यो बोडीलाई राख्छु। सबै बोडीको दाल मैले यसरी राखेँ। अब यसमा एक कचौराको एक कचौरा पानीलाई राखेँ। अब यसमा एक चम्चा नुनलाई राखिदिन्छु। नुन अहिले एकछिनपछि नै राख्नुपर्छ, मैले यति नै राखेँ। यसमा मैले बेसारलाई राखिनँ, अहिले मसला पकाउँदा बेसार राख्नुपर्ने भएकोले मैले यत्तिकै नुन राखेर मात्रै सिटी लगाउँछु। कुकरको ढक्कन पनि लगाइसकेँ। अब म यसलाई ग्यासमा बसाल्छु। कुकरलाई ग्यासमा पनि बसालिसकेकी छु। अब म यसलाई 2 सिटी लगाउँछु। बोडीको दालको करी बनाउनुको लागि यहाँ मैले सबै मसलाहरू रेडी बनाइसकेकी छु। मसिनो गरी काटेकी छु प्याजलाई अनि अदुवा लसुनलाई पनि कुटेकी छु अनि एउटा टमाटरको पेस्ट बनाएकी छु अनि कस्तुरी मेथी ल्याएकी छु, एउटा तेजपत्ता, दुईटा सुकेको खुर्सानी अनि जिरालाई ल्याएकी छु। यो चाहिँ प्याज भइहाल्यो, मसिनो गरी काटेकी छु। यो अदुवा लसुनलाई कुटेकी छु, यो टमाटरको प्युरी, यो चाहिँ मेथी, कस्तुरी मेथीलाई पनि ल्याएकी छु। यसले एकदम मिठो बनाउँछ यो बोडीको दाल करी बनाउँदा चाहिँ। अनि यता जिरा अनि तेजपत्ता, दुईटा सुकेको खुर्सानी ल्याएकी छु।
अब उता दाल बोडीको दालमा सिटी लगाएकी छु, पाक्दै गर्छ। अब यो कुकरमा 2 सिटी पनि लागिसकेको छ। अब म यसलाई सेलाउनको लागि राख्छु। मेरो चाहिँ यो चाँडै चाँडै कसै कसैको चाँडै चाँडै कुकरमा सिटी लाग्छ, त्यति बेला चाहिँ 4 सिटी लाउन सक्नुहुन्छ। मेरो चाहिँ ढिला सिटी लाग्ने भएको कारणले गर्दा मैले 2 सिटी लगाएकी छु। अब ग्यासमा कराई बसालिसकेकी छु। मसला यसमा अब म पकाउँदै गर्छु बोडीको दालको करी बनाउनको लागि। कराई पनि तातिसकेको छ। यसमा अब मैले तेललाई राख्छु। 2 चम्चा जति तेल राखेँ। अब तेललाई एकैछिन तातिन दिन्छु। तेल तातिसकेको छ। यसमा अब जिरा दानालाई फुराउँछु। दुईटा सुकेको खुर्सानीलाई पनि फुराइदिन्छु। एउटा तेजपत्तालाई पनि राखिदिन्छु। अब यसमा मसिनो गरी काटेको प्याजलाई पनि राखिदिन्छु। प्याजलाई ब्राउन कलर हुँदासम्म भुट्छु राम्रोसँग। अब यो एकैछिन ब्राउन कलर हुँदै गर्छ। प्याज ब्राउन कलर भइसकेको छ। यसमा मैले अदुवा लसुन कुटेकोलाई राखिदिन्छु। राखेँ। यो कुटेको अदुवा लसुनलाई पनि यसमा मिक्स गर्छु। अब एकैछिन यसलाई पनि फ्राई हुन दिन्छु, यसैमा भुटिन दिन्छु। अब यसमा 1 चम्चा बेसारलाई राखिदिन्छु। यो बेसारलाई पनि मैले यसमा भुट्छु, फ्राई गर्छु। यसरी बेसार भुटेपछि तेलमा काँचोपन जान्छ, गनाउँदैन। अब यसमा अघि पिसेको यो टमाटरको पेस्टलाई पनि राख्छु, किनभनेपछि हजुरले काटेर पनि राख्न सक्नुहुन्छ। मैले ग्रेभी अलि बाक्लो करी बनोस् भनेर मैले टमाटरको प्युरी बनाएकी छु। अब यसलाई पनि यसरी मिक्स गरिदिन्छु। मसलालाई पनि अब राम्रोसँग पकाउनु पर्छ। अब यो मसलामा मैले यो कसुरी मेथीलाई पनि राखिदिन्छु। यो कसुरी मेथीको फ्लेभर एकदमै मिठो आउँछ यो बोडीको करी दालमा। अब मैले यसलाई पनि राखिदिएँ। अब म यसमा यो धनियाँ पत्ता, हरियो धनियाँ पत्ता मसिनो गरी काटेकी छु, यसलाई पनि यही कसुरी मेथीको माथिदेखि राखिदिन्छु। यसको दुईटाको कम्बिनेसन एकदमै मिठो फ्लेभर आउँछ। अब म यसमा 1 चम्चा यो जिरा धनियाँको पाउडरलाई राखिदिएँ, अर्को 1 चम्चा पनि राख्छु। 2 चम्चा जिरा धनियाँको पाउडरलाई पनि राखेँ। अब यो मसलामा मैले 1 चम्चा नुनलाई पनि राखिदिन्छु। नुन मैले अघि पनि राखेको छु, अहिले ठिकैको राख्नुपर्छ। 1 चम्चा र थोरै राखेँ। नुन चाहिँ आफ्नो स्वादको अनुसार राख्न सक्नुहुन्छ। अब म यसलाई मिक्स गर्छु राम्रोसँग। अब यो मसलालाई मैले 3 मिनट जति कभर गरेर पकाउँछु। बेला बेलामा यसको ढक्कन खोलेर हेर्दै चलाउँदै गर्नुपर्छ। अब म यसलाई चलाउँछु। मसला एकदम राम्रोसँग पाकिसकेको छ, तेल निस्किने गरेर पाकेको छ। अब म यसमा यो चिल्ली पाउडरलाई राखिदिन्छु। यो पिरो हुँदैन, कलरको लागि मात्रै। यसलाई पनि मिक्स गरिदिन्छु। अब यो बोडी पनि पाकिसकेको छ, यसको मैले ढक्कन खोलिसकेको छु। कुनै बोडीको दाल सेतो कलरको पनि हुन्छ, यो चाहिँ मेरो रातो र कालो कलर मिक्स छ। दाल कतिको पाकेको छ अब म हेर्छु। यसलाई छाम्छु कतिको पाकेको छ। दाल पाकेको छ राम्रोसँग नै।
छु। अब म यसमा यो बोडीलाई मसलामा राखिदिन्छु। राखिसके, यसलाई अब मिक्स गर्छु राम्रोसँग। मिक्स पनि गरिसके। यसमा अब म पानी राख्छु। अब पानी चाहिँ आफूले कतिको बाक्लो पातलो खाने हो त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले तातो पानी राखेकी छु, 1 कप जस्तो राखेँ तातो पानी। मैले चाहिँ यति पानी राखेँ 1 कप जति। हजुरले कतिको बाक्लो पातलो खाने हो त्यही अनुसार बनाउन सक्नुहुन्छ। अब म यसलाई एकैछिन उमाल्छु, उम्लिनलाई छोडिदिन्छु। अब 2-3 मिनट यसलाई उम्लिन दिन्छु, कभर गरिदिन्छु। यो बोडीको दाना पाकिसकेको छ, धेरै बेर लाग्दैन पाक्नलाई। अब यसको म ढक्कन निकालेँ, कभर राम्रोसँग उम्लिसकेको छ बोडीको दाल, बोडीको दालको करी। अब म यसलाई एउटा कटोरीमा निकाल्छु। हेर्दै खाउ खाउ लाग्ने भएको छ, बास्ना पनि एकदमै मिठो फ्लेभर आएको छ। यो बोडीको दालको करी ग्रेभी मैले बनाइसकेकी छु, रेडी भइसक्यो खानालाई। यसरी बनाएको बोडीको दाल एकदमै मिठो पनि हुन्छ। यसरी बनाए चाहिँ तरकारी पनि चाहिँदैन। यसको माथिबाट म अब हरियो धनियाँ पत्तालाई पनि राखिदिन्छु। अब यसको माथि हरियो धनियाँ पत्ता थोरै राखिदिन्छु। एकदमै मिठो दाल हुन्छ यो। अब यो हजुरले रोटीसँग, भातसँग, परोठासँग जेसँग खाने इच्छा छ खान सक्नुहुन्छ यो बोडीको दाल करी। अनि हजुरलाई मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ या मन पर्दैन त्यो पनि सल्लाह सुझाव दिनुहोला। यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुन्छ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई thank you so much. अनि bye, have a nice day. हजुरले एकचोटि यो रेसिपी ट्राई गरेर खान पनि सक्नुहुन्छ।